रवि लामिछाने दोषी छ भनेदेखि रवि लामिछानेलाई हत्कडी लाएर थुनेर कारवाही गर्नुपर्छ नि।
रविले त आफैले भनिरहेको छन्, यदि मैले दोषी प्रमाणित गर्छ भने त्यो चिरकोटो लेखेको जुन मैले सहकारीबाट आफैले निवेदन भरेको पैसा लिएको भेटाउँछ भने सडकको जुनसुकै ठाउँमा खाँदा म छोड्छु भन्नुभएको छ।
तपाईँ एउटा कुरा बुझिराख्नुहोस् है, तपाईँ एउटा कुरा बुझिराख्नुहोस् है, यो सरकार छौन्जेल रवि लामिछानेलाई क्लिन चिट आउँदैन।
तपाईँले भन्न खोजेको सहकारी ठग रवि होइनन्,
तल्लो स्तरको मान्छे हुन्छ। होइन, रवि सहकारी ठगलाई के के हुनुपर्छ थाहा छ?
के के हुनुपर्छ?
के के हुनुपर्छ भने त्यो जीबी राई लुकाउने मान्छे नै यही गगन थापा र नेपाली काङ्ग्रेसको मान्छे हो र एमालेको मान्छेको मिलोमतोमा त्यो जीबी राईले लुकाएको छ। सहकारी ठगहरू नै एमाले र काङ्ग्रेस हुन्, अनि अलिअलि माओवादी पनि पर्छ।
तपाईँ कसरी भन्नुहुन्छ? तपाईँसँग के प्रमाण छ र यसरी?
प्रमाण तपाईँलाई केही पनि गर्नु पर्दैन, म दुई तिनवटा प्रमाण दिउँ है। नेपालको राष्ट्रिय सहकारी ब्याङ्क एमालेको, अधिकांश सहकारीहरू एमालेका, एनजिओ एमालेको, आइएनजिओ एमालेको। म त काम गर्ने मान्छे हो नि हजुर, तपाईँलाई के थाहा? संसदीय छानबिन समितिले रवि लामिछानेलाई छानबिन गर्ने अधिकार हुँदैन र छैन। संसद भनेको उसले भनेको कानुन मात्रै बनाउने हो,
होइन, त्यही रविलाई नै सहकारी ठगहरूलाई नै खोज्नको लागि छानबिन गर्नको लागि बनेको समिति हो नि।
होइन, उसको अधिकारभित्र पर्दैन, त्यो उसको अधिकारभित्र पर्दैन। त हामी जस्ता कानुन धेरै नबुझे पनि अलिअलि बुझेको छौँ। यो देशमा संहिता ल्याउने 10 वर्ष जनयुद्ध लगायत 2033 सालदेखि जनवादी गीत गाउँदै राष्ट्र र राष्ट्रियताको लागि लडेको मान्छे हामी जिन्दै छौँ है।
यदि अनुमति हुँदैन भने, अधिकार हुँदैन भने किन गठन गरे त? सूर्य थापाको अध्यक्षतामा किन गरे त?
त्यो यस्तो त्यो त किन गर्यो भने नि हजुरको यो चाहिँ तपाईँको तानाशाह कानुनभन्दा बाहिर छ।
किन गरे?
त्यो भ्रष्टाचारीलाई कारवाही गर्ने त सिआइबी थियो नि, खै सिआइबीलाई किन सिआइबीलाई विश्वास गरेर लानुपर्छ नि, होइन?
थियो किन नदिए? किन नदिए?
यो तपाईँको यो राष्ट्रिय सतर्कता केन्द्र होइन, सम्पत्ति शुद्धिकरण होइन, अख्तियार अनुसन्धान आयोग, यीहरू के हुन् थाहा छ तपाईँको? यो सबै राज्यको नेताहरूलाई बचाउने ठाउँहरू हो, तिनीहरूलाई सुनपानी छर्किने ठाउँ हो।
चोख्याउने ठाउँ, सुनपानी गर्ने ठाउँ हो।
राजनीतिका पसलहरू थुप्रै छन्।
पसलहरू त धेरै छन्,
होलसेल पसल चाहिँ एमाले र काङ्ग्रेस माओवादीको दोकान ठुला ठुला थिए, त्यहाँ अर्को एउटा दोकान आइपुग्यो क्या है।
आइपुग्यो।
गहिराइमा बुझ्नुहोस् है साहित्य भाषाहरू। ती दोकानका खरिददाताहरू के, ती भनेको मतदाताहरू। यो तस्करहरूले देश चलाएको भएर यस्तो भएको हो। एकले अर्कालाई राजनीति गर्ने निषेधको जुन धारणा आएको छ यो गलत छ, बुझ्नुभयो? अब रवि लामिछानेलाई कालो झन्डा देखाउनुको कारण के? संहितामा संसद भनेको संसदले संविधानले तिनवटा कुरालाई चिन्छ। के के चिन्छ? तपाईँको स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार। त्योभन्दा बाहेक संसद भनेको संसदले कानुन मात्रै बनाउने हो, अरू गर्न पाउँदैन। टाउको दुख्नुको कारण चाहिँ अब भोलि 84मा त रवि लामिछानेले सिद्ध्याउँछ भन्ने छ यिनीहरूलाई। यो देश ठुटो इङ्ग्लिस बोलेर बिग्रेको, बेलायती इङ्ग्लिस बोलेर बिग्रियो। विश्वविद्यालय त गाउँहरू हो, तपाईँ गाउँ गाउँ जानुहोस् विश्वविद्यालय खोज्नलाई। बानेश्वरकोमा टाई र सुट लाएर पढेर होइन त्यो पिएचडीको सर्टिफिकेट लिएर डाक्टर लेखेर हुँदैन, म मान्दिनँ।
के चाहियो त?
सबै किनेको सर्टिफिकेट हुन्छ।
सहकारी ठगमा चाहिँ धेरै व्यक्तिहरूका नाम आएका छन्, त्यसमध्ये सबैभन्दा मुख्य पात्र भनेका अहिले जीबी राई भनिरहेको छन्। तर जीबी राई
होइन, जीबी राई केही पनि होइन, जीबी राई केही पनि होइन। काङ्ग्रेसले मात्रै 27 अरब पैसा अपचलन गरेको छ, पत्याउनुहुन्छ तपाईँ?
खै त कहाँ गर्यो 27 अरब?
27 अरब पैसा, व्यक्तिको नामै भनिदिउँ, 87 खरबभन्दा पनि माथि पैसा तपाईँको एमाले र काङ्ग्रेसले चाहिँ अपचलन गरेको छ। त्यसको प्रमाण सहकारी आफै छन्, सहकारी आफै छन्। त्यो सहकारीको अध्यक्षहरू बिचरा यस्तो वातावरणमा छ, त्यो नबोल्नुको कारण राष्ट्र ब्याङ्कको पैसा लगाएको छ, त्यही नेताले मिलाइदिनुपर्छ।
किन बोल्दैनन् त तिनीहरू?
राष्ट्र ब्याङ्कको पैसा, युवा स्वरोजगारको पैसा, राष्ट्रिय सहकारी ब्याङ्कको पैसा, तस्कर गरेको पैसा, ती भुटानी शरणार्थी बनाएर बेचेको पैसा होइन, अनि तपाईँको सुन तस्कर गरेको पैसा सबै सहकारीमा लगानी भएको थियो पहिला, हो होइन, सहकारीमा छ।
सबै पैसा सहकारीमा, मान्छे बेचेको पैसा पनि सहकारीभित्र छ।
यसरी बुझ्नुपर्छ।
खै त हिजोका दिनमा उफ्रिने ती गृहमन्त्री रमेश लेखक आज चुपचाप छन्, गुमनाम छन्, किन?
ऊ पनि एउटा सहकारी तस्कर हो।
तपाईँले अहिलेका गृहमन्त्रीलाई चाहिँ सहकारी तस्कर भन्नुहुन्छ?
अहिलेको गृहमन्त्री चाहिँ कुन सुन पानीले दुधले नुहाएको मान्छे होइन नि।
रमेश लेखक। डाक्टर साहब, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
ठिकै हो।
के छ, दसैँ कतिको लागिरहेको छ यहाँलाई?
म त दसैँ मनाउने पक्षमा छैन र पनि आम नेपाली पिपुल्सलाई 2081 सालको विजय दशमीको मङ्गलमय शुभकामना भन्न चाहन्छु।
ठिक छ सर, शुभकामना सँगसँगै हामी थोरै विषयान्तरण गरौँ। केही समय अगाडि रवि लामिछानेले चितवनमा जुन सार्वजनिक सुनवाईको एउटा कार्यक्रम राखेका थिए, जुन कार्यक्रम गर्दै गर्दा चाहिँ त्यहाँ बाहिर चाहिँ जुन केही त्यहीँका केही व्यक्तिहरूले चाहिँ रवि लामिछाने विरुद्ध चाहिँ नाराबाजी गरे, ढुङ्गामुढा गरे, कालो झन्डा देखाए, तर त्यहीका स्थानीय वासीहरूले चाहिँ ती नाराबाजी गर्नेहरूलाई लखटे। कसरी हेर्नु भएको छ यसलाई?
म तपाईँले भन्नु त रविको सपोर्ट गरेर भन्नु होला है, कुरा के हो भने नि राजनीतिका पसलहरू थुप्रै छन्।
हजुर हजुर, पसलहरू त धेरै छन्,
होलसेल पसल चाहिँ एमाले र काङ्ग्रेस माओवादीको दोकान ठुला ठुला थिए, त्यहाँ अर्को एउटा दोकान आइपुग्यो क्या है।
आइपुग्यो।
गहिराइमा बुझ्नुहोस् है साहित्य भाषाहरू। ती दोकानका खरिददाताहरू के, ती भनेको मतदाताहरू। तपाईँ हामी चाहिँ रैती जस्तो छौँ क्या, बुझ्नुभयो कि भएन?
हजुर,
नेपालमा राजनीति गर्ने मान्छे कोही पनि छैन, राजनीति गर्ने नेताहरू बाहिर छन् होइन। यो तस्करहरूले देश चलाएको भएर यस्तो भएको हो। एकले अर्कालाई राजनीति गर्ने निषेधको जुन धारणा आएको छ यो गलत छ, बुझ्नुभयो? अब रवि लामिछानेलाई कालो झन्डा देखाउनुको कारण के? कारण त हुनु पर्ला नि त। सहकारी ठगीको भए लगेर थुने भइहाल्यो
थुने भइहाल्यो। संसदीय समितिले 3-3 महिनासम्म समितिले छानबिन गर्यो, खै निष्कर्ष केही निकालेन।
होइन। हजुरलाई एउटा कुरा भनौँ है, संसदीय छानबिन समितिले रवि लामिछानेलाई छानबिन गर्ने अधिकार हुँदैन र छैन। संसद भनेको उसले भनेको कानुन मात्रै बनाउने हो,
होइन, त्यो रविलाई नै सहकारी ठगहरूलाई नै खोज्नको लागि छानबिन गर्नको लागि बनेको समिति हो नि।
होइन, उसको अधिकारभित्र पर्दैन त्यो, उसको अधिकारभित्र पर्दैन। त हामी जस्ता कानुन धेरै नबुझे पनि अलिअलि बुझेको छौँ। यो देशमा संहिता ल्याउने 10 वर्ष जनयुद्ध लगायत 2033 सालदेखि जनवादी गीत गाउँदै राष्ट्र र राष्ट्रियताको लागि लडेको मान्छे हामी जिन्दै छौँ है।
यदि अनुमति हुँदैन भने, अधिकार हुँदैन भने किन गठन गरे त? सूर्य थापाको अध्यक्षतामा किन गरे त?
त्यो यस्तो त्यो त किन गर्यो भने नि हजुरको यो चाहिँ तपाईँको तानाशाह कानुनभन्दा बाहिर छ त्यो।
किन गरे?
किनकि यदि यो चाहिँ तपाईँको अर्थसँग जोडिन्छ क्या, सहकारी भन्ने बित्तिकै अर्थसँग जोडियो नि। त्यो चाहिँ तपाईँको यदि गलत गरेको थियो भने त सिआइबीलाई जिम्मा दिनुपर्छ नि, सिआइबी हो नि त।
अर्थसँग जोडियो पर्थ्यो।
संहितामा संसद भनेको संसदले संविधानले तिनवटा कुरालाई चिन्छ। के के चिन्छ? तपाईँको स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार। त्योभन्दा बाहेक संसद भनेको संसदले कानुन मात्रै बनाउने हो, अरू गर्न पाउँदैन। यहाँ त्यो तानाशाह लादिएको हो। यदि त्यसो संसदले नै गर्ने हो भने सर
त्यसो भए तानाशाही भएको त्यो आफै छुट्टै एउटा समिति बनाएर फेरि छानबिन गर्ने उनीहरूले
त्यो पाउँदैन, त्यो कानुनभन्दा बाहिर छ, पाउँदै पाउँदैन।
पाउँदै पाउँदैन।
सहकारी ठगहरू नै एमाले र काङ्ग्रेस हुन्, अनि अलिअलि माओवादी पनि पर्छ।
तपाईँ कसरी भन्नुहुन्छ? तपाईँसँग के प्रमाण छ र यसरी?
प्रमाण तपाईँलाई केही पनि गर्नु पर्दैन, म दुई तिनवटा प्रमाण दिउँ है। नेपालको राष्ट्रिय सहकारी ब्याङ्क एमालेको, अधिकांश सहकारीहरू एमालेका, एनजिओ एमालेको, आइएनजिओ एमालेको। म त काम गर्ने मान्छे हो नि हजुर, तपाईँलाई के थाहा, त्यति गहिराइमा थाहा छैन होला है। अनि तपाईँको यी चाहिँ कस्तो ठग भनेदेखि यो चोर सरकार छ नेपालमा। यो सरकारले तपाईँले केही दिँदैन, तपाईँ ढुक्क हुनुहोस्। किन दिँदैन भने यिनीहरू चाहिँ व्यापारी हुन्, यिनीहरू तस्करसँग मिलेर व्यापार गर्छ। देशको गृहमन्त्री हुन्छ, अमेरिकामा भुटानी शरणार्थी बनेर मान्छे बेच्छ देशको गृहमन्त्री। एक दुई नम्बरको कुरा बुझ्नुहोस्, बाउ मन्त्री हुन्छ, छोरो सुन तस्कर गर्छ हो।
हो
गिरिबन्धु टी एस्टेटको जग्गा बेचेर खान्छ, ललिता निवास बेचेर खान्छ। तपाईँको यस्ता त लाखौँमा, हजारमा नि होइन लाखौँमा चाहिँ भ्रष्टाचारीलाई कारवाही गर्ने त सिआइबी थियो नि। खै सिआइबीलाई किन सिआइबीलाई विश्वास गरेर लानुपर्छ नि होइन?
थियो, किन नदिए? किन नदिए?
यो तपाईँको यो राष्ट्रिय सतर्कता केन्द्र होइन, सम्पत्ति शुद्धिकरण होइन, अख्तियार अनुसन्धान आयोग, यीहरू के हुन् थाहा छ तपाईँको? यो सबै राज्यको नेताहरूलाई बचाउने ठाउँहरू हो, उनीहरूलाई सुनपानी छर्किने ठाउँ हो यो अदालत।
चोख्याउने ठाउँ, सुनपानी गर्ने ठाउँ हो।
नेताहरूलाई सुनपानी छर्किने ठाउँ, गरिबलाई लगेर थुन्ने ठाउँ। कुन चाहिँ नेता जेल परेको छ मलाई एउटा कुरा भन्नुहोस् त। त्यो जेल परेपछि के हुने हो थाहा छ?
के हुन्छ?
ऊ शुद्धिकरण भएर बाहिर निस्किन्छ, उसले क्लिन चिट पाउँछ।
अदालतले क्लिन चिट दिएर पठाउँछ।
राजनीतिक पार्टीहरूले जुन राजनीतिमा जुन पार्टीका जुन दोकान खोल्दै गर्दै गरिरहेको थिए, तर त्यसैमा एउटा दोकान, अनि किन यिनीहरूलाई टाउको दुखिरहेको त
अर्को दोकान थप्यो के? टाउको दुख्नुको कारण चाहिँ अब भोलि 84मा त रवि लामिछानेले सिद्ध्याउँछ भन्ने छ यिनीहरूलाई। तर तपाईँले के बुझ्नुपर्छ भने नि, जनताले सर्वेसर्वा हुन्छ। प्रत्येक 10-10 वर्षमा नेपालको इतिहासमा सत्ता परिवर्तन भएको छ, बुझ्नुभयो?
भएको छ?
यो नेपालमा यो सेना र प्रहरीले नेतालाई सुरक्षा नदिने हो भने छ नि, एउटा नेता पनि बाँच्दैन, एउटा नेता पनि बाँच्दैन।
हजुर, सुरक्षा नदिने बाध्य।
त्यहाँसम्म जनताको आक्रोश बढिसकेको छ, होइन? अब त्यो कति पैसा लिएर गरेको
अहिले त नेपालमा मात्रै होइन, अमेरिकामा बाहिर अन्य देशमा भ्रमण घुम्न गएको बेला नि सुरक्षित हुन छोडिसके नेपाली नेता।
त्यो तपाईँले भनिहाल्नुभयो, मैले बोल्ने जवाब तपाईँको प्रश्नमा छ है। अब यहाँ मात्र होइन कि अमेरिका जस्तो ठाउँमा पनि नेता सुरक्षित भएन है।
भएनन्।
तपाईँ अन्तै लैजानु एकछिन, केपी शर्मा ओलीले अमेरिकामा गएर इङ्ग्लिसमा बोल्नुपर्ने किन? नेपाली भाषामा राष्ट्रियता झल्काउने भाषामा भाषण दिनु पर्थ्यो, दोमासी राख्नु पर्थ्यो, होइन र? अनि मेरो सान हो केपी शर्मा ओली त मेरो देशको प्रधानमन्त्री हो नि, केपी शर्मा ओली होइन नि। आम नेपाली जनताको जुन सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, यो देशको सम्मान मान शान हुन्थ्यो नि, नेपालीमै दोमासी राखेर भाषण गर्न सक्नुहुन्थ्यो नि।
अहिले त सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ नि, देशको नेतृत्व गरिरहनु भएको छ।
हेर्नुहोस्, लाइनै काट्यो, अब माइकै काट्यो, तपाईँ हाम्रो बेइज्जत भयो नि।
काट्यो काट्यो भयो।
अब अर्को कुरा बुझ्नुहोस् है, अर्को कुरा बुझ्नुहोस् है, जङ्गबहादुर राणा सर तपाईँ जानुहोस् है, जङ्गबहादुर राणा यहाँबाट बेलायत गए, इतिहासतिर फर्किनुहोस्, इतिहास है यो लिखित। जङ्गबहादुर राणा बेलायत गए, बेलायत गए सबै प्रधानमन्त्रीहरू मञ्चमा उपस्थित भए, तर जङ्गबहादुर राणा भएनन्। किन भने त्यहाँ सोधी खोजी भयो। हुँदाखेरि जङ्गबहादुर राणाले के भने थाहा छ? 21 तोपको सलामी हान्छस् भने म उपस्थित हुन्छु, होइन भने नेपाल फर्किन्छु भने जङ्गबहादुर राणाले। र आफ्नो आजसम्म पनि जङ्गबहादुर राणाको इतिहास कहिले, म अहिले बोल्दैछु यहाँ हेर्नुहोस्, जङ्गबहादुर राणाको नाम लिँदैछु, हेर्नुहोस्।
एउटा इतिहास रचे उनले, एउटा देशको नाम उच्च बनाए।
हो, जङ्गबहादुर राणाले कुन कलेज पढेको? कुनै कलेज पढेको हो? बुद्धले कुन कलेज पढेको? कुनै कलेज पढेको हो? पृथ्वीनारायण शाहले कुन कलेज पढे? भीमसेन थापाले कुन कलेज पढे? यो देश ठुटे इङ्ग्लिस बोलेर बिग्रेको, बेलायती इङ्ग्लिस बोलेर बिग्रियो। विश्वविद्यालय त गाउँहरू हो, तपाईँ गाउँ गाउँ जानुहोस् विश्वविद्यालय खोज्नलाई। बानेश्वरकोमा टाई र सुट लाएर पढेर होइन त्यो पिएचडीको सर्टिफिकेट लिएर डाक्टर लेखेर हुँदैन, म मान्दिनँ।
के चाहियो त?
सबै किनेका सर्टिफिकेट हुन्। तपाईँ चाहिँ के चाहियो थाहा छ? अनुसन्धान चाहियो, अनुसन्धान सम्बन्धित ठाउँमै अध्ययन र अनुसन्धान चाहियो, बुझ्नुभयो?
चाहियो
अब तपाईँले इतिहासतिर फर्केर हेर्नुभयो भने हाम्रो नेपालको इतिहास नेपाल पढेको मान्छे नै छैन। तपाईँ म तिनवटा कुराको प्रश्न मैले सोधिरहेको छु, कुनै मिडियाको पत्रकारले ल्याउन सकेन। क ख ग घ ङ एउटा एउटा अक्षर पढ्छन्, तर स चाहिँ किन तिनवटा पढ्छन्? स तिनवटा पढिन्छ, मोट तिनवटा पढिन्छ, त्यो किन तिनवटा पढिन्छ?
तिनवटा पर्छ।
नेपालमा क ख पनि पढेको मान्छे छैन।
किन पर्छ त? तिनवटा स किन पर्छ त?
त्यो तपाईँलाई मैले भन्दैन कुनै अर्थै छैन,
भनिदिनु। किन छैन भनिदिनुहोस्।
अर्थ छैन हजुर, म भन्दिनँ।
तपाईँले जानेको मान्छे नभने चाहिँ कसले जान्छ?
होइन नि सर, त्यो भन्ने दिन पनि आउँछ कुनै दिन तपाईँलाई धेरै मिडिया राखेर त्यो तिनवटा सरको व्याख्या धेरै लामो छ। जस्तो समृद्धिको भनी मैले आज समृद्धि शब्द छ्याप छ्याप्ती चलेको छ, भुइँ मान्छे भनी मैले त्यो शब्द छ्याप छ्याप्ती चलेको छ। अस्ति तपाईँलाई खातेको भन्ने, पागलको भन्ने, म एक पागल मान्छे हो, जो विज्ञ हुन्छ त्यही पागल हुन्छ।
अब के त रवि लामिछानेलाई के सिद्ध्याउनै लागेका हुन् त यिनीहरूले, यी ठुला दोकानहरूले?
राजनीतिमा एकले अर्कालाई सिद्ध्याउने इगोको इस्यु बन्छ, त्यो सिद्ध्याउने नसिद्ध्याउने जनताको हातमा आफूमा निर्भर पर्ने कुरा सर, आफूमा निर्भर पर्ने कुराहरू हुन्।
तर ती जसले जुन ढुङ्गा मुढा गर्न गएका थिए उल्टै त्यहाँका स्थानीय वासीले लखटे।
यदि रवि लामिछाने दोषी छ भनेदेखि रवि लामिछानेलाई हत्कडी लाएर थुनेर कारवाही गर्नुपर्छ नि।
रविले त आफैले भनिरहेको छन्, यदि मैले दोषी प्रमाणित गर्छ भने त्यो चिरकोटो लेखेको जुन मैले सहकारीबाट आफैले निवेदन भरेको पैसा लिएको भेटाउँछ भने सडकको जुनसुकै ठाउँमा खाएर म छोड्छु भन्नुभएको छ।
तपाईँ एउटा कुरा बुझिराख्नुहोस् है, तपाईँ एउटा कुरा बुझिराख्नुहोस् है, यो सरकार छौन्जेल रवि लामिछानेलाई क्लिन चिट आउँदैन, आउँदैन।
यो सरकार छन्जेल आउँदैन।
त्यो क्लिन चिट भनेको अदालतले दिनुपर्छ, अदालतले रवि लामिछानेले दिँदैन, यो कानुनी कुरा हो।
के त अब सहकारी ठगको ट्याग लगेर हिँडिरहने हो?
सहकारी ठग रवि लामिछाने होइन,
को हो त ठग? को हो?
ठग नेपाली कांग्रेस र एमालेको गुन्डा तस्करहरू हुन्।
देखा त परेका छन् धनराज गुरुङ जस्ता व्यक्तिहरू नक्कली डिभोर्स गर्दै पैसा खाँदै गर्ने।
तपाईँलाई अन्तै जानुपर्ने हुन्छ सर, के यसरी भन्नुभयो भने अहिले मैले यसको तपाईँको प्रश्नको जवाब आइसकेको छ। सहकारी ठग भनेको भू माफिया, मेडिकल माफिया, सहकारी तस्कर, सुन तस्कर होइन, तपाईँको ललिता निवासको भूमि तस्कर होइन, यो यस्ता कुरा त बाँसबारी छाला जुत्ता कारखाना, विनोद चौधरीलाई बेच्ने यस्ता यस्ता तस्कर भएको देशमा तपाईँ यो त्यो भनेर नभन्नुहोस्। रवि लामिछाने, अर्को छवि लामिछाने, यस्ताको कुरै नगर्नुहोस्, सब तस्कर हुन्, लुटेरा हुन्, देश लुटेरा हुन्। तपाईँ एउटा कुरा बुझ्नुहोस्, रवि लामिछानेले एउटा पसल थपियो क्या त्यहाँ, बुझ्नुभयो, उनीहरूको व्यापार कम हुने भयो, बुझ्नुभयो नि मैले भनेको कुरा।
थपियो।
सारमा भित्री कसैलाई गाली नगर्नुहोस्, किनकि म प्रधानमन्त्रीलाई गाली गर्न सक्ने हैसियतको म मान्छे होइन, होइन, गाली गरेर ठुलो मान्छे बनिँदैन होइन। यो मिडियामा गाली गरेर ठुलो मान्छे बन्न खोज्ने त्यो तल्लो लेभलको तल्लो स्तरको मान्छे हुन्छ, होइन होइन होइन।
तपाईँले भन्न खोजेको सहकारी ठग रवि होइनन्,
रवि सहकारी ठगलाई के के हुनुपर्छ थाहा छ?
के के हुनुपर्छ?
के के हुनुपर्छ भने त्यो जीबी राई लुकाउने मान्छे नै यही गगन थापा र नेपाली कांग्रेसको मान्छे हो र एमालेको मान्छेको मिलोमतोमा त्यो जीबी राईले लुकाएको छ।
हिजोका दिनमा प्रचण्ड केपीको सरकार छँदाखेरि नेपाली काङ्ग्रेसले तीन हात उफ्रेर जुन जीबी राई खोइ भनेर गगन विश्वप्रकाश संसदमा तीन तीन महिनासम्म अवरोध गर्ने तिनै हुन्।
हजुरले के बुझ्नुपर्छ भने नि, राजनीतिमा जे बोलिन्छ जे गरिन्छ त्यो बोलिँदैन, जे गरिन्छ त्यो बोलिँदैन, जे गरिन्छ त्यो बोलिँदैन, जे गरिँदैन त्यो बोलिन्छ।
त्यही नियम लागू गरेर आज चुप्प लागेर दुलाभित्र बसेका हुन्।
त्यसैलाई भनिन्छ राजनीति।
आजभोलि कहाँ गयो होला त ती विश्वप्रकाश गगन थापाहरू? खै बोल्दैनन्, देखिनन्।
त्यो रवि लामिछानेलाई सत्ताबाट बाहिर ल्याउने एउटा इस्यु थियो। तपाईँको सहकारी भनेको के हो? अहिलेको प्रधानमन्त्री युनेस्को भन्ने छ नि बङ्गलादेशमा, अहिले मैले पत्रिका पनि देखाएको थिएँ तपाईँहरूलाई, उहाँ र म सँगै काम गरेको। सहकारीको विज्ञ नेपालमा एकजना पनि छैन। सहकारीको विज्ञ हुने एउटा म हो, बुझ्नुभयो? दावाका साथ भनिदिन्छु म, यो युनेस्को र म बङ्गलादेशको कोही छैन, यी सबै तस्कर हुन्।
सहकारी विज्ञ नेपालमा कोही पनि छैन। को हुन् त यिनीहरू? सहकारीका पसल खोल्दै मान्छे ठग्दै
यो सहकारी चलाउने जति सबै गरिब मारा हुन्,
सबै गरी मारा हुन्।
सबै गरिब मारा हुन्।
आजसम्म जीबी राई कहाँ लग्यो होला त?
अनि ब्ल्याक मनीलाई व्हाइट मनी बनाउने ठाउँ पनि सहकारी हो।
सहकारी हो।
अब पुलिसको हाकिम सहकारी चलाएर जेलमा छ। सहकारी गरिबको हो सर, सहकारी गरिबको हो, सहकारी धनीको होइन। किन होइन भनेदेखि नेपालको सबैभन्दा पुरानो सहकारी भनेको चितवन जिल्लामा खुलेको बखन सहकारी भन्ने हो। यो सहकारीको अवधारणा कहाँबाट आएको भन्दा यिनै अहिलेको हाल अन्तरिम प्रधानमन्त्री बङ्गलादेशका युनेस्को भन्ने अमेरिकाबाट अहिले प्रधानमन्त्री बनेको छन् नि, यिनले त्यही सहकारीलाई अपडेट गरेर ग्रामीण विकास ब्याङ्क निर्माण गरेको। ऊ बेलामा म त्यहीँ थिएँ, म प्रवासमा थिएँ, बुझ्नुभयो? अर्को कुरा बुझ्नुहोस्, बङ्गलादेशको चटगाउँ लगायत अरू अरू गाउँहरू छन् त्यहाँ, त्यो मागेर खाने मान्छेहरूले एउटा थिङ्किङ के सोच बनाए, अब हामी कति मागेर त्यो गाउँमै माग्न आएन, सहर बजारमा माग्न आएन।
हजुर
अनि माग्न नआइसकेपछि यो वर्ष नै आएन, अर्को वर्ष नै आएन, नआएपछि ती मान्छेहरू के किन माग्न आएनन् भनेर बुझ्दै जाँदा ती मान्छेहरू चाहिँ आफूमा भएको 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ जम्मा पारेर होइन 10-20 जना मिलेर अनि त्यो पैसाले चाहिँ उत्पादनमूलक काम के, जस्तो तपाईँको कोहीले चाहिँ अब डालो बन्यो, कोहीले ढक्की बन्यो, कोहीले के गर्यो, अनि सहर बजारमा बेच्न हिँड्यो होइन, अनि एक अर्कासँग सहकार्य गरेर चलाउने भएको भएर सहकारी भएको हो।
हजुर, सहकारी भएको
अमेरिकामा सहकारी छ त हजुर? अमेरिकामा सहकारी छ? छैन नि। बेलायतमा सहकारी छ? छैन नि। जहाँ गरिब छ त्यो गरिब मारेर खायो एमाले र काङ्ग्रेसले। एमाले र काङ्ग्रेस भनेको गरिब मारा पार्टी हो। हेर्नुहोस्
अहिले सत्ता उनीहरूकै छ, 2/3 सरकार छ।
त्यो यस्तो हो तपाईँको, तपाईँ हामी रैती छौँ नि त, रैतीले गर्ने यही हो, रैतीले मान्ने संसदीय व्यवस्था हो।
कसरी रैती भयो त फेरि?
रैती भनेको के हो थाहा छ? एउटै मान्छेलाई 5 चोटि प्रधानमन्त्री बनाउने देश, एउटै मान्छे 20 चोटि प्रधानमन्त्री बनाउने देश, त्यो कसले बनाउँछ भन्दा रैतीले बनाउँछ हो।
रैतीले बनाउँछ, जनता होइनन्, रैती हो।
जनता नेपालमा छँदै छैन।
के त अहिले अब सहकारी ठगमा चाहिँ धेरै व्यक्तिहरूका नाम आएका छन्, त्यसमध्ये सबैभन्दा मुख्य पात्र भनेका अहिले जीबी राई भनिरहेको छन्। तर जीबी राई
होइन, जीबी राई केही पनि होइन, जीबी राई केही पनि होइन। काङ्ग्रेसले मात्रै 27 अरब पैसा अपचलन गरेको छ, पत्याउनुहुन्छ तपाईँ?
खै त कहाँ गर्यो 27 अरब?
27 अरब पैसा, व्यक्तिको नामै भनिदिउँ, 87 खरबभन्दा पनि माथि पैसा तपाईँको एमाले र काङ्ग्रेसले चाहिँ अपचलन गरेको छ। त्यसको प्रमाण सहकारी आफै छन्, सहकारी आफै छन्। त्यो सहकारीको अध्यक्षहरू बिचरा यस्तो वाटावाटामा छ, त्यो नबोल्नुको कारण राष्ट्र ब्याङ्कको पैसा लगाएको छ, त्यही नेताले मिलाइदिनुपर्छ।
किन बोल्दैनन् त तिनीहरू?
राष्ट्र ब्याङ्कको पैसा, युवा स्वरोजगारको पैसा, राष्ट्रिय सहकारी ब्याङ्कको पैसा, तस्कर गरेको पैसा, ती भुटानी शरणार्थी बनाएर बेचेको पैसा होइन, अनि तपाईँको सुन तस्कर गरेको पैसा सबै सहकारीमा लगानी भएको थियो पहिला, हो होइन, सहकारीमै छ।
सबै पैसा सहकारीमा, मान्छे बेचेको पैसा पनि सहकारीभित्र छ।
यसरी बुझ्नुपर्छ।
खै त हिजोका दिनमा उफ्रिने ती गृहमन्त्री रमेश लेखक आज चुपचाप छन्, गुमनाम छन्, किन?
ऊ पनि एउटा सहकारी तस्कर हो।
तपाईँले अहिलेका गृहमन्त्रीलाई चाहिँ सहकारी तस्कर भन्नुहुन्छ?
अहिलेको गृहमन्त्री चाहिँ कुन सुन पानीले ऊ भएको मान्छे हो, दुधले नुहाएको मान्छे होइन नि।
रमेश लेखक
तपाईँलाई पहिला थाहा छ, वल्लो घर पल्लो घर झगडा पऱ्यो भने काङ्ग्रेस पसिहाल्छ भनेर सराप गर्थे। के गर्थ्यो थाहा छ? तरुनी छोरी देख्नु हुँदैन थियो, लगेर वनतिर लगेर बलात्कार गर्थ्यो, अनि पेट बोकाएर अर्कै गाउँमा लगेर छोडिदिन्थ्यो। खसी अलि मोटो खसी देख्नु हुँदैन थियो, राँगो भैँसी देख्नु हुँदैन थियो, त्यो लगेर काटेर खाइदिन्थ्यो, लुटेर खाइदिन्थ्यो। तपाईँले काङ्ग्रेसले राम्रो भन्नुभएको छ, एकजनाको पार्टी पनि राम्रो छैन। मैले देखेँ चाहिँ सोझो सिधा हिसाबले आएको चाहिँ रवि लामिछानेको पार्टी चाहिँ हो भाइ। एक ठाउँमा रगत नबगाइकन जनताले स्वविवेकले मत दिएको पार्टी राम्रो नराम्रो के गरौँ म जान्दिनँ होइन। रवि लामिछानेले पूर्ण समर्थन चाहिँ म गर्दिनँ। किन थाहा छ?
किन?
उसले सरकारमा जानै हुँदैन थियो, उसले संहिता मानेको छैन।
होइन, उहाँले त सरकारमा हामी जान आवश्यक थियो, सरकारभित्र के छ, कहाँ के दुलामा कुन दुलामा के छ भनेर हेर्नु पर्यो, जाँच्नु पर्यो, त्यसको लागि गएको भन्ने कुरा गर्नुभयो।
सर तपाईँ कुन ठाउँमा हुनुहुन्छ?
अनि पछि सरकारमा 81 जाँदाखेरि काम गर्न अप्ठ्यारो हुँदैन उहाँहरूलाई?
राजनीति त्यस्तो हुँदैन कि सर। ए सर तपाईँ बुझ्नु, राजनीति त्यस्तो हुँदैन। राजनीतिक विचारको हुन्छ, राजनीति भनेको एजेन्डाको हुन्छ, राजनीति भनेको विचारको हुन्छ। रवि लामिछानेको पार्टी कुनै विचारको र एजेन्डाको पार्टी चाहिँ छैन, यो कुरा बुझ्नु होला। जनताले मध्ये आफ्नो ठाउँमा रह्यो है, तर एजेन्डा र विचार चाहिँ छैन, छैन।
एजेन्डा नै छैन, विचार नै छैन।
विचार हुनुपर्छ, एजेन्डा हुनुपर्छ। यस्तो पार्टी त ध्वस्त हुन्छ भोलि। एकचोटि यहाँ 82 सिट जित्यो एमाले, ऊ बेलामा कम्युनिस्ट पार्टी भन्थ्यो, पछि तपाईँको 20 सिट पनि जितेन। एउटा हुइममा मान्छेले दिइहाले होइन, अब फेरि पछि पनि दिए। के रवि लामिछानेको पार्टी अब 84मा आउँछ कि आउँदैन त? ल तपाईँ भन्नुहोस्, तपाईँले सोधेँ मैले, तपाईँले भनेर हुन्छ र जनताले मत दिनु पर्दैन?
84मा त बहुमत तरिकाले अगाडि बढ्ने रे,
जनताले मत दिनुपर्छ नि।
दिनु पर्यो।
तपाईँ यहाँ युट्युबमा बोले जस्तो होइन हजुर, त्यहाँ गएर चलाउन निकै गाह्रो छ।
गाह्रो छ।
रामबहादुर थापा बादल चाहिँ गृहमन्त्री भए, मलाई बोलाएर म गएँ है। त्यहाँ 5जना चाहिँ पन्जाबीहरू आएको थिए, पन्जाबीहरू एमएससी त्यो बेलामा त्यो पन्जाबी नै थियो त्यहाँको चाहिँ यो राजदूत होइन।
5 जना
अनि तपाईँले यो भन्दा बाहेक बाहिर जान पाउनुहुन्न भनेर पत्र देखाएको। यो देश त भारतले चलाउँछ हजुर, अमेरिकाले चलाउँछ, कहाँ तपाईँ हामीले चलाउने हो र?
कसरी भारतले चलाउँछ, अमेरिकाले चलाउँछ, यसरी ठोकुका साथ भन्नुहुन्छ।
सर तपाईँ क्यामेरा बोकेर हिँड्ने पत्रकारले तपाईँले बुझ्नुपर्ने कुराहरू हुन् यिनीहरू। अहिले पनि अप्रत्यक्ष रूपमा भारतले चलाउँछ यो देश, अमेरिकाले चलाउँछ यो देश। एमसिसी कसको?
अमेरिकाको
दरबार कहाँ छ? राज दरबार कहाँ छ? राज दरबार कहाँ छ?
यही छ।
त्योभन्दा अगाडिपट्टि के छ? के छ त्यहाँ?
के छ, के छ त्यहाँ भन्नुहोस् न तपाईँ।
अमेरिकाको मनोरञ्जन गर्ने ठाउँ, खेल खेल्ने ठाउँ छ। दरबारको यो रोडले मात्रै काटेको छ है, यतापट्टि राज दरबार, यतापट्टि छैन, उता हेर्नुहोस् त्यो के हो?
के हो?
यो देश अहिले पनि तपाईँले बुझे जस्तो मैले बुझे जस्तो माइती घरमा उफ्रेर हुनेवाला केही पनि छैन हजुर। एउटा कुरा बुझिराख्नुहोस्, यो देश अप्रत्यक्ष रूपमा भारत र अमेरिकाले चलाउँछ। चाइना नतमग्न हेर्छ होइन, एकदमै गोप्य रूपमा उसले चाहिँ चाइनाले चाहिँ सिद्ध्याउँछ। चाइनाले नि सीमा नमिचेको होइन, बुझ्नुभयो? गहिरी कुरा, भाष्यमा कुरा बुझेर अन्तर्वार्ता लियो भने बरु कम मान्छेले हेर्लान्, गरिलो मान्छेले हेर्छ होइन। अहिले मैले तपाईँको भ्युज बढाइदिनलाई, राम्रो राम्रो कमेन्ट गर्नलाई मैले भनी भन्छ नि, लाखौँमा आउँछ। तर त्यस्ता अपत्यारिला कुरा ऐतिहासिक नभएका कुरा, ढाँटछल गर्ने कुरा गर्न हुँदैन।
हेर्नुहोस् त, केही दिन अगाडि नेपालमा चाहिँ प्राकृतिक विपदले उदण्ड मचाइरहेको थियो। त्यतिखेर नेपालका प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकामा हुनुहुन्थ्यो।
तपाईँलाई मैले के भने थाहा छ, यो चोर सरकार हो, फटा सरकार हो। तपाईँ संसदीय व्यवस्था मानिरहनु भएको छ, फेरि अधिकार खोजिरहनु भएको छ। चारजना मान्छेले हात उठाएर गुहार गुहार माग्दाखेरि होइन, पुष्प के अरे त्यो हेलिकप्टरबाट त्यो फुलहरू खसाल्ने हेलिकप्टर कहाँ गयो?
फुलहरू कहाँको संविधानका दिन त गइरहेको थिएन,
हिमालमा गएर केक काट्ने हेलिकप्टर कहाँ गयो? जनताको सरकार छ त नेपालमा? छैन नि। यसो हुँदा तपाईँ जस्तो युवा मान्छे जागरुक भएर उठिदिनु भयो र तपाईँले देश चलाउने चाहिँ क्यापासिटी के बनाउनु भयो भने प्रचण्डले रविलाई कहिले पनि गाली गरेनन्।
गरेन।
सुन्दर बगैँचामा फुलेको फुल भन्ने। तपाईँ हेर्दै जानुहोस्, म कुनै पक्षको त म छैन, म गाउँको किसान, गाउँको मजदुर, गाउँ गाउँमा जाने तपाईँलाई 1 लाखचोटि प्रमाण देखाइसकेँ होइन?
हेर्नु त, हिजोका दिनमा चाहिँ जुन बाढीले वितण्ड मचायो, जुन अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीको हातमा चाहिँ 3 करोडको गाडी छ, तर ती बाढी पीडितहरूलाई बाँड्नु पर्थ्यो नि भन्ने कुरा आइरहेछ।
होइन नि सर, त्यो चाहिँ कसैको हातमा 3 करोडको घडी छ, कसैको हातमा 1 लाखको घडी छ, कसैको हातमा 20,000को घडी छ।
होइन, त्यो पैसा जनताको पैसा होइन,
सर त्यतातिर तपाईँ नजान्नुहोस् न, एउटा प्रधानमन्त्रीले 3 करोडको घडी बाँध्यो के बिरायो त? तर त्यो कसरी बाँध्यो भन्ने कुरा चाहिँ हो कि कम्युनिस्टको नेताले 3 करोडको घडी बाँध्छ।
बाँड्ने
कम्युनिस्ट भनेको के हो थाहा छ?
के हो?
असल कर्म गर्ने, ग्रुपमा बस्ने, ग्रुपमा खाने, वर्ग सङ्घर्ष गर्ने, वर्ग सङ्घर्ष गर्ने, आमूल परिवर्तन गर्ने, नयाँ नेपालको निर्माण गर्ने। कम्युनिस्टको सम्पत्ति स पनि हुँदैन, कम्युनिस्टको सम्पत्ति स पनि हुँदैन। तपाईँ एउटा कुरा बुझ्नुहोस्, राजनीति गर्ने मान्छेले कमाउने भनेको मलामी हो, लेख्ने भनेको इतिहास हो, बुझ्नुभयो? अब यहाँ त सम्पत्ति कमाउन थाले के, बुझ्नुभयो? सम्पत्ति कमाउने नेता हुँदैन, तस्कर हुन्छ। सम्पत्ति तस्करले कमाउँछ।
तपाईँले भन्नु खोज्नु भएको के तिनीहरू तस्कर हुन् त?
यसो हुँदा सुन्नु न, यहाँ मलाई प्रश्न पार्नु, सुन्नुहोस्, यसो हुँदा यिनीहरू तस्कर हुन् होइन।
तस्करै हुन् उनीहरू।
राजनीतिक भनेको सोसियल सर्भिस हो, बुझ्नुभयो?
हो,
जो गर्न सक्दैन उसले नगर्ने। यहाँ तपाईँ भोट दिनुहुन्छ, सुन तस्करलाई भोट दिनुहुन्छ, ठेकदारलाई भोट दिनुहुन्छ, मेडिकल माफियालाई भोट दिनुहुन्छ, भू माफियालाई भोट दिनुहुन्छ, अनि मलाई चाहिँ यसो गर्यो भनेर भन्नुहुन्छ तपाईँ। केपी शर्मा ओलीले ल्याएको बाढी त होइन नि, हो? हो, सुन्नु न, कुरा बुझ्नु न, केपी शर्मा ओलीले ल्याएको बाढी पहिरो होइन नि, हो त?
उहाँले आफैले भन्नुभयो मैले ल्याएको होइन, होइन
होइन नि, होइन नि है।
होइन
कति नराम्रो कुरा गरे जस्तो लाग्छ नि तपाईँलाई। तर केपी शर्मा ओलीले ल्याएको बाढी पनि होइन, पहिरो पनि होइन। अनि केपी शर्मा ओलीले चाहिँ समयमा उद्धार गरेन, केपी शर्मा ओलीको सरकारले समयमा राहत वितरण गरेन होइन।
गरेन। 4-4 घन्टासम्म बचाऊ भन्दाखेरि पनि गएन।
4-4 घन्टासम्म बचाउ भनेर बोलिरहँदाखेरि पनि एकजना समथिङ के तामाङ भन्नेले चाहिँ गएर आफ्नो ज्यान माया मारेर बचाउन सक्ने यत्रो सरकार नतमग्न हेरेर बस्ने। यहाँको सेना कहाँ गयो? यहाँको प्रहरी कहाँ गयो? सशस्त्र प्रहरी कहाँ गयो? जुन कुरा आधा घन्टाको वरिपरि पनि थिएन होला।
हो, त्यो पनि केन्द्र सरकार राजधानी देशको
अनि सेना अनि प्रहरी, के प्रहरी यस्तो, के सेना यस्तो, के सशस्त्र प्रहरी यस्तो? खोइ त्यो चारजना बच्चालाई बचाउन नसक्ने, खोलाको बिचमा टहराको माथिबाट बचाऊ बचाऊ भनिरहेको छ। ती हेलिकप्टर कहाँ गए? त्यो यो तपाईँको बेला बेलामा यो टुरी हेलमा के देखाएको थियो? कसलाई देखाएको थियो? नाटक देखाएको?
संविधान दिवसको दिनमा त देख्नु भएन हेलिकप्टरबाट फुलहरू छरिरहेको थियो।
जनता खोलाको बिचमा बारीले चाहिँ बचाउ बचाउ भनिरहेछ, हेलिकप्टर देखाइरहेछ फुल झारेर। त्यो जनतालाई उद्धार गर्न देखाएको भए पो जनताको मनमा चाहिँ हौसला बढ्छ। त्यो कसैले त हेरेन त्यो।
त्यही सेनाले घुमा, त्यही मात्रै हो, अरू कसैले हेरेन त्यो।
यो सरकार जनताको हकहितको लागि
होइन, छैन, नेपालमा सरकारै छैन, नेपालमा तस्करहरू छन्। आर्मीले तस्करलाई सुरक्षा दिइरहेछ, पुलिसले तस्करलाई सुरक्षा दिइरहेछ।
तस्करलाई पालिरहेको, तस्करलाई सुरक्षित।
हो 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 हो, त्यसै भएर पदमा बसुन्जेल सुरक्षा दिने, यो सुरक्षा नीति परिवर्तन गर्नुपर्छ। हेर्नुहोस्, नेपालमा सुरक्षा नीति परिवर्तन गरेर पदमा रहन्जेल सुरक्षा देऊ, पद खोसेको भोलिपल्ट सुरक्षा नदेऊ त नेपालमा 50% भ्रष्टाचार घट्छ, भ्रष्टाचार हुँदैन। किनकि उसलाई डर हुन्छ नि। यहाँ त अब नमरेसम्म सुरक्षा दिइरहन्छ। उहाँ बेलायतको त्यस्ता उहाँ महान प्रधानमन्त्री झोला भिरेर गाडी सार्वजनिक गाडीमा चढेर हिँडिरहेछन्, उनलाई त खोइ केही पनि छैन नि।
के त अब यी नेताहरू सुध्रिँदैन सुध्रिँदैन।
त्यसको अगाडि त झारपात त केही होइन नि। नेता सर, तपाईँ खालि नेता हिरालाल भुजेल हो सर।
अहिले सडकमा चाहिँ सडकदेखि सदनसम्म युवाहरूको आवाज उठ्न थालिसकेको छ।
नेता त हिरालाल भुजेल हो, नेता वैद्य हुन्, नेता विप्लव हुन्। तपाईँ नेता भन्नुहुन्छ, मलाई नेता भन्नुहोस्, मलाई देश मेरो हातमा दिनुहोस्। तपाईँ यो देशमा कृषिलाई औद्योगिकरण गर्नुपर्छ, युवालाई रोजगार दिनुपर्छ। यहाँ 85,000 सेना किन चाहियो? के काम 85,000 सेना? चाइनासँग लड्छ, इन्डियासँग लड्छ।
त्यही कुरा चाहिँ स्वर्णिम वाग्लेले गरेको कारणले विवादितमा।
स्वर्णिम वाग्लेको कुरा छोड्नुहोस् न, स्वर्णिम वाग्ले म चिन्दिनँ, मेरो कुरा गर्नुहोस् न। स्वर्णिम वाग्ले मैले जस्तो राजनीति गरेको, जेल परेको, नेल परेको मान्छे हो। पैसाले राजनीति हुँदैन हजुर, पैसाले राजनीति एकचोटि हुन्छ, अर्कोचोटि हुँदैन। एउटा कुरा बुझ्नुहोस्। अर्को कुरा के बुझ्नुहोस् भने नि, नेपालको सेना हाम्रो राष्ट्रिय सम्पत्ति हो, बुझ्नुभयो? बिच अब 36 वर्षमै पिल्सिङ पाक्छ अनि 37 वर्षमा विदेश जान्छ। उसलाई 1 लाख रुपियाँ तलब देऊ बरु के, एउटा सेनालाई 1 लाख रुपियाँ तलब देऊ न, जति चाहिन्छ त्यति भर्ना गर न। पुलिसलाई 1 लाख रुपियाँ तलब देऊ, सेनालाई 1 लाख रुपियाँ तलब देऊ, राम्रो साडी किन्न नसक्ने तलब दिएर युवा उमेर त्यत्तिकै राखेर कुनै अर्थ छ? वयस्क उमेर त त्यत्तिकै खेर फाल्यो नि उसले, होइन र? बेसी आए 15-20 हजार त त्यो पिल्सिङ आउँछ, न सोयाबीनलाई फरे किन्न पुग्छ, न एक छाक मासु राम्रो खान पुग्छ। 1 लाख रुपियाँ तलब देऊ होइन, त्यसको 50% पिल्सिङ देऊ, ऊ 60 वर्ष हुन्जेलसम्म त्यसैले जाहेर गर्ने त्यो त भयो त सिभिल जस्तो।
हजुर, अब के त डाक्टर साहब जुन अब हजुर
त्यो सुन्नुहोस्, यहाँ मेरो कुरा बुझ्नु न, पुलिसले 16 घन्टा ड्युटी गर्छ, पुलिसले 16 घन्टा ड्युटी गर्छ। हेर्नुहोस् त कस्तो दुःखदायी कुरा छ नि। अरू कर्मचारी 8 घन्टा ड्युटी गर्छ, प्रहरीले 16 घन्टा ड्युटी गर्छ, उसको तलब कति थाहा छ? त्यही अरू पब्लिकले पाउने जस्तै हो।
त्यही हो,
त्यहाँ प्रहरी र यो सानो सानो दर्जामा बस्ने यो प्रहरीहरू सेनाहरूमाथि अत्याचार र शोषण दमन छ। हेर्नुहोस्, मैले आँखाले देखेको हो नि, हो नि।
देख्नु भएको छ तपाईँले त्यहाँभित्र शोषण दमन छ।
मेरै छोरा भतिजा कति छन् त, ऊ पिल्सिङ पाकेर गएछ, गएर हलो जोत्याछ, रक्सी खान्छ, उस्तै परे सुहानी कुर्छ है, 15-20 हजार पिल्सिङ आउँछ। अहिले भर्खर गएको 3 वर्ष जति भयो होइन, अधिकांश त्यस्तो। ल अब
अब के त डाक्टर साहब जुन अब सडकदेखि सदनसम्म आवाज उठिरहेको छ, यी 30-35 वर्षदेखिका यी बुढा नेताहरूलाई लखट्नुपर्छ, युवा नेतृत्व आउनुपर्छ भनेर उठिरहेछन्। कसैले भन्दैछन् यो गणतन्त्र ठिकै छ, यसलाई सुधार गर्नुपर्छ, कतिले चाहिँ होइन यो ठिक छैन, यसलाई नै व्यवस्थालाई नै फालेर नयाँ व्यवस्था ल्याउने हो भन्दैछ।
सर तपाईँले यो भन्न सक्नुहुन्छ, तपाईँलाई गणतन्त्र मन परेन भन्न नि पाउनुहुन्छ, राजावादीले नि भन्न पायो, काङ्ग्रेसले नि भन्न पायो, एमाले नि भन्न पायो, तर सङ्घीयताको एक्सेस भनेको के हो थाहा छ तपाईँलाई?
पाउँछ, पायो,
सङ्घीयताको एक्सेस भनेको जनताको घर दैलोमा सेवा सुविधा पुर्याउनु हो। सङ्घीयताको एक्सेस भनेको त्यो हो। अब सङ्घीयता नराम्रो भयो के राजै ल्याउने त देशमा? ल राजा ल्याउने ठिक छ, तपाईँले भन्नु जस्तो त्यो आवाज त उठ्छ नि हजुर, आवाज उठाउनुपर्छ, उठ्छ, आवाज तपाईँले उठाउनै पर्छ सर।
आवाज उठिरहेछ। अब के हुन्छ? केही दिन अगाडि राजा नेपालका पूर्व राजा ज्ञानेन्द्र भुटानमा जुन भ्रमण गर्न जाँदाखेरि त्यहाँकी राजकुमारीले रातो कार्पेट सहित स्वागत गरिन्।
तपाईँले 4वटा कुरा गर्न पाउनुहुन्न के सर?
के
मुद्रा, यो संविधानमा 4-5वटा कुरा गर्न पाउनुहुन्न। मुद्रा, सेना, राजा र संविधान। संविधान संशोधन हुन्छ, त्यो ढुङ्गामा लेखिएको अक्षर होइन, संविधान संशोधन हुन्छ, तर यी 4वटाको मुद्रा चलाउन पाइँदैन, राज संस्थाको नामै लिन पाइँदैन, जुन नाराबाजी गर्न पाइयो। संविधानमा संहितामा राजा हुँदैन, त्यो लिखित कहीँ छँदै छैन। राजा, राजतन्त्रको कुरा, मुद्राको कुरा, सेनाको कुरा, र राष्ट्रियताको कुरा, यो चारवटा कुरा छुन पाइँदैन।
छैन, संहितामा छैन।
छैन छैन, यो हुँदै हुँदैन, आउँदैन, त्यो संविधानमै लिखित छ त्यो।
अब के त हजुर
अब अर्को कुरा पनि तपाईँले सोधेकै कुरा, सङ्घीयता भनेको नेपालमा के चाहियो भने नि प्रत्यक्ष कार्यकारी राष्ट्रपति, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, राइट टु रिकलको व्यवस्था र स्वायत्त अधिकार सहितको संहिता हो, अस्तित्व सहितको पहिचान, पहिचान सहितको संहिता यो नेपालमा हुन अति जरुरी छ, अति जरुरी छ।
आवाज उठिरहेको छ यही कुराहरू,
शान्तिपूर्ण जनविद्रोह हुन नेपालमा जरुरी छ। मेरो भनाइ यो हो, विद्रोहको आवश्यकतै छ।
विद्रोहको आवश्यकता नै छ।
धुप बालेर परिवर्तन आउँदैन हजुरको, धुप बालेर परिवर्तन आउँदैन होइन, देशले रगत मागेको छ।
दुबारेले परिवर्तन आउँदैन भन्नाले रगत माग्यो, रगत बग्नै पर्छ, रगत नबगाउनु चाहिँ चोखिँदैन।
हो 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 हो, हुँदैन हुँदैन, परिवर्तन नै हुँदैन, परिवर्तन नै हुँदैन। देशले रगत मागेको छ।
अब के त 84सम्म के परिवर्तन होला?
परिवर्तन यी यस्तो जबसम्म संसदीय व्यवस्था तपाईँ मानिरहनुहुन्छ परिवर्तन कहिले सम्भव छैन।
सम्भव छैन।
यो अर्को पञ्चायती व्यवस्था हो, अहिले संहिता छैन,
कसरी? सङ्केतै छैन। कसरी
यो दोस्रो पञ्चायती व्यवस्था हो।
कसरी दोस्रो पञ्चायती व्यवस्था भन्नु तपाईँले?
तपाईँलाई अस्ति नै मैले पटक पटक देखाएँ संविधानले के भन्छ भने नि, संविधानले तपाईँको के बोल्छ भने यो टिप्पणी हो है, यो टिप्पणी हो, यसलाई गलत नबुझ्नुहोस् होइन। तपाईँले अब राजनीतिक कुरा ल्याइहाल्नुभयो है, हेर्नुहोस् यहाँ
के छ भनिदिनुहोस् न तपाईँ आफैले।
यसले के बोल्छ भने नि तपाईँको धारा 83 देखि 108 सम्म सङ्घीय व्यवस्थापिका सम्बन्धी व्यवस्था गरेको छ। धारा 83ले प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी दुई सदनात्मक सङ्घीय संसदको व्यवस्था गरेको छ, जुन 2047 सालको संसदकै स्वरूपको हुनेछ भनेर भन्यो।
47 सालकै
2047 सालकै स्वरूपको हुनेछ भनेपछि 2047 सालमा त राजा छ नि, छ।
छ, छ।
2047 सालकै स्वरूपको हुनेछ भनेर लेख्यो नि। यो टिप्पणी है, फेरि तपाईँले गलत अर्थ लाउन सक्छ यो मान्छेले। यो जब सुरुवातमै टिप्पणी उठाउँदै त 2047 सालकै स्वरूपको हुनेछ भनेपछि त्यसै भएर संविधानले नचिनेको सिडिओ छ अहिले। संहितामा सिडिओ हुँदैन, संहितामा होइन जिल्ला समन्वय समिति पनि हुँदैन, शिक्षा आयोग पनि हुँदैन। त्यो संहिता अहिलेको यो व्यवस्था भनेको पञ्चायती व्यवस्थाको अर्को स्वरूप हो भनेर बुझ्नुहोस्। यो राजावादीहरूले कुरा नबुझेर जानेको छैन केही पनि होइन। नेपालमा त बेरोजगार छ, राजनीति गर्ने भनेको बेरोजगारीले हो होइन, तस्करले हो, गुन्डाले हो, बुझे पढेको विद्वान मान्छेले त गरेको छैन होइन।
अब त अहिले त के भन्दैछ यी राजावादीहरूले, अब राजा चाहिँ आउने अब फिक्स भइसकेको छ। केही दिन अगाडिको के भन्छ जुन
सर राजावादीहरूलाई छ नि यदि बुद्धि भएको भए, यदि बुद्धि मेरो जति बुद्धि भएको भए यही पढ्न सक्छ नि त, यति त टिप्पणी त हो नि।
हजुर
केपी शर्मा ओलीले यही संविधानले यही टिप्पणीको आधारमा दुईचोटि संसद विघटन गरे, त्यो पनि पढेर सुनाइदिउँ यही यसकै आधारमा।
के लेखेको छ त्यहाँ?
अहिले मैले भने नि राजा 2047 सालमा राजा छ, यो संविधान छ नि 2047 सालमा, 2047 सालकै स्वरूपको हुनेछ भनेपछि त राजा अहिले रहेछ नि, छैन र?
छैन, छ छ छ रहेछ।
रहेछ नि त। खोइ त राजावादीले पढेको, खोइ पढेको? संविधानले राजा हटाएको छैन भनेर जुलुस गरेर निकाल्छ, निकाल्यो त निकालेन नि। टिप्पणीमा त राजा रहेछ नि, टिप्पणी भनेको जग हो नि, घरको जग जस्तै संविधानको टिप्पणी भनेको यही हो। यो जग हो। यसरी केपी शर्मा ओलीले दुईचोटि संसद विघटन गरे, राजा त अहिले पनि रहेछ नि त, फालिएको रहेछ त।
अब के भन्नुहुन्छ यी सडकमा चाहिँ उफ्रिरहेछन् यी राजावादीहरू, राजा चाहियो, राजा आओ देश बचा भन्दैछन्।
त्यो त्यत्तिकै हावामा हो, त्यो त्यत्तिकै हावामा हो।
जुन दुर्गा प्रसाईले मङ्सिर 7 गते जन्म
ए दुर्गा प्रसादको कुरै छोड्नु, दुर्गा प्रसाईले माइती घरमा उफ्रेर हुने होइन के हजुर? भिजन के? कुन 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 राजा ल्याउला?
राजा ल्याउने,
बाजे राजा हो कि नाति राजा हो?
त्यो त दुर्गा प्रसाईलाई थाहा होला कुन राजा ल्याउने।
त्यस्तो शब्द दिएर नि हुन्छ। जनतालाई मैले पत्याउनु परेन, म यो देशको नेता, कुन राजा खोजे? बाजे राजा खोजे हो कि नाति राजा खोजे हो कि होइन? अबको संहिताको भिजन के हो? ए त्यसै राजा राजा भनेर यी सब खाजावादी हुन्, एउटा पनि राजावादी होइन।
खाजावादी हो नि।
यिनीहरूलाई राजनीति भनेर के थाहा त छैन, ल यहाँ तपाईँलाई म एउटा मात्रै कुरा भन्छु, सुन्नु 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 सुन्नु, मेरो कुरा बुझ्नुहोस्, मेरो कुरा बुझ्नुहोस्, मेरो कुरा बुझ्नु न।
अनि किन उभिया त? किन सडकमा किन उभिया? काम छैन तिनीको, बेरोजगारी हुनु तिनीहरू।
यहाँ माओवादीले असनमा बम पड्कायो भने यो धोती खोलेर राख्छन् यिनीहरू, एउटा पनि बाँच्दैन। ए तपाईँलाई थाहै छैन, माओवादीले त माओवादीले यत्रो सुन्नुहोस्
माओवादीले असनमा बम पड्कायो भने माइतीघरबाट धोती खोलेर भाग्छन्।
एउटा पनि बाँच्दैन, एउटा पनि नेपालमा रहँदैन। माओवादीले आन्दोलन नगरेर मात्रै, ल माओवादीले आन्दोलन गरेर त सक्छ, कुनै माइकालालको दम छ? उनीहरू एक एकजना एरिया इन्चार्ज समेतलाई बम कसरी बनाउने भन्ने थाहा छ।
कसलाई?
ए माओवादीलाई हो, एरिया इन्चार्ज समेतलाई बम कसरी बनाउने होइन, कहाँ हान्ने, कसरी हान्ने, कहाँ के गर्ने सब थाहा छ तिनीहरूलाई।
कसलाई? माओवादीलाई सब थाहा छ।
विप्लवलाई थाहा छैन होला। अहिले त यो शान्ति प्रक्रियामा आएर नै हो। यो राजावादीलाई थाहा छ त, दुर्गा प्रसादलाई थाहा होला त। यो तपाईँको हेर्नुहोस् कि सुन्नुहोस् है, सुन्नुहोस्,
प्रचण्डजीले त भनिसक्नु भएको छ ओलीजीको यसरी नै अराजकता र ठगी धन्दा अगाडि बढ्यो भने चाहिँ हामी सिंहदरबारदेखि बालुवाटार आउँछौँ भनिसक्नुभयो।
होइन प्रचण्डलाई नै गाह्रै छ। हिजो मुखले भने जस्तो भएन होइन।
भएन,
अब बाहिर बाहिर राजनीति गरेको खप्पभित्र गइहाल्यो, अनि 9 महिनामा छोडेको होइन।
गइहाल्यो,
320 सिट नेपाली जनताले जिताएर पठाएको है, के पनि नापेन है।
केही पनि नापेन।
म जस्तो भए त उयो चिम छ नि, यसरी यसरी घुमाएर निकाल्ने भए फेरि बाल्न काम लाग्थ्यो नि। अब त्यहाँ कोही त भएन, खप्पै राजीनामा दिनु पऱ्यो। किन थाहा छ? 320 सिट, त्यति सिट अरू कुनै पार्टीलाई कहिले आउँदा पनि आउँदैन, अब फेरि पनि आउँदैन। आत्तिएर खप्पै राजीनामा दिएर आए प्रचण्डले।
अहिले अब चाहिँ प्रचण्डजीले
म भए पनि दिँदैन, बरु पार्टी फुट्ने फुट्थ्यो, म दिँदैन थिएँ। उनले त्यो तपाईँको पशुपतिको पुजारी छुनै नहुने र आर्मीको चिप पनि छुनै नहुने, चुप लाएर बसेर 3-4-5 महिनापछि आफै जान्थ्यो त्यो, अनि सत्ता आफ्नै हातमा हुन्थ्यो नि।
सुनेन।
सक्यो त 320 सिट जित्दाखेरि सकेन।
अब के हुन्छ त प्रचण्डको माओवादीको अवस्था, जुन अबका निर्वाचनमा चाहिँ सिङ्गल सिङ्गल लड्ने भनिरहेछ,
केही पनि हुँदैन सर नेपालमा, केही हुँदैन।
केही पनि हुँदैन,
के हुन्छ? मैले 2033 सालदेखि हेरेको केही घ्याँसिया छैन। झन् ऋण लाएर पहिला 8,000 ऋण थियो, अहिले त 83,000 ऋण पो पुग्यो मलाई त।
पुग्यो,
के चाहिँ घ्याँसियो त खै,
केही पनि भएन।
केही भयो?
झन् त्यसमा पीडितहरूले दिनदिनै पीडा पाएकै छन्।
अब यो बोल्न पाइने कुरा, वाक स्वतन्त्रका कुराहरू है, अलिकति बोलेर थुनिहाल्छ अहिले त,
थुन्छ, थुन्ने मात्र होइन, टी सर्ट लगाउँदा पनि थुन्छ।
बोल्नै पाइँदैन। टी सर्ट लगाउँदा पनि थुन्न थाल्यो झन् है, बालेनको टी सर्ट लगाउँदै थुन्न थालिसक्यो। अब बालेनदेखि किन यस्तो डराएको एउटा फुच्चे केटादेखि? बालेनको बाउ पो मेरो साथी, आयुर्वेदमा काम गर्ने, त्यो बेलामा दरबारमा आयुर्वेदको काम गर्ने बालेनको बाउ।
बालनको बाउ तपाईँको साथी,
जनकपुरमा पनि फेरि हामी सँगै हो है फेरि। अहिले त्यहाँको केटी यहीँ आएको, अहिले हुँदैन हजुर।
अहिले पनि कुराकानी हुन्छ?
अब उनीहरू अर्कै हिसाबमा गए, म अर्कै हिसाबमा गएँ होइन, धेरै भयो नि त।
यो किन डरायो होला नि त?
मेरै गाउँकाले मलाई चिन्दैन।
किन डरायो होला? एउटा देशको दोस्रो ठुलो पार्टी, एउटा स्थानीय सरकारको मेयर बालेनसँग 32 वर्ष पुत्रोसँग किन डरायो?
त्यो डराउनुको सुन्नु सर, गल्ती भएपछि डराइन्छ। डराउने भनेको गल्ती भएपछि डराउने हो। हामीले राम्रो गरिन्छौँ भन्ने थाहा भयो उनीहरूलाई। अब युवाले सक्छन् भन्ने थाहा भइसक्यो, गल्तीको महसुस भयो अनि डराएको।
गल्तीको महसुस भयो उनीहरूलाई, प्रेसतिर लाग्नुपर्ने थियो, किन डराएर लुकेर भागिरहेको थियो?
म भए के गर्थेँ थाहा छ?
के गर्नुहुन्छ?
प्रचण्डको ठाउँमा म भएको भए, केपी शर्मा ओलीको ठाउँमा म भएको भए, शेरबहादुर देउवाको ठाउँमा म भएको भए पार्टी निर्णय गराएर है यी जति पनि पछि जितेका थिए नि है, यिनीहरूलाई पार्टीमा ल्याएर समानुपातिकमा सभासद बनाएर कुन मन्त्री रोज्छ त्यही मन्त्रालय दिन्थेँ मैले।
त्यसरी गर्नु त।
खोइ राजनीतिमा त्यो गर्न सक्नु पर्यो। हो, त्याग तपस्या बलिदानीको राजनीति हुनुपर्छ। एउटा युवा आयो भने त्यसलाई कसरी हुन्छ निमोटेरै फाल्ने हो त, राजनीति त्यस्तो हुन्छ। बरु प्रचण्डलाई अलिअलि मेसो ल्याउँदैछन्, उनको चाहिँ 32 सिट मात्रै भएर के उनले चाहिँ सुन्दर बगैँचामा फुलेको फुलहरू भन्दैछन्, किनकि उनको सिट कम छ नि त। अब त्यहाँ गएर
तर त्यही सुन्दर फुलको बगैँचालाई ओलीजीले मिठाई मिठाई गर्नुहुन्छ।
त त्यो ओलीलाई, त्यहाँ ओलीजीलाई त्यो पार्टीभित्र पनि मन नपराउने मान्छेहरू छन् नि त होइन। तर ओलीलाई तपाईँ नराम्रो नभन्नुहोस् है सर, तपाईँ किन थाहा छ?
किन?
सबैभन्दा धेरै उसैले जितेको छ, अनि तपाईँ नराम्रो भनेर मैले नराम्रो भनेर हुन्छ?
जागिर उसै लगाएको छ, सहकारीमा पैसा उसैका संस्थालाई दिएको छ, एनजिओमा उसैका कार्यकर्ता भर्ती छन्, आइएनजिओमा उनीहरूकै छन्। अनि आफू केही गर्नु नसक्ने अनि केपीलाई गाली गर्ने, केपीलाई गाली गरेर कुनै अर्थै छैन। प्रधानमन्त्री उही छन्। यो देशमा केही हुँदैन, किनभने थाहा छ प्रतिपक्ष त छैन अहिले नेपालमा, प्रतिपक्ष छैन,
प्रतिपक्ष बलियो भएन भन्ने कुरा आइरहेको छ।
होइन, प्रतिपक्ष नै छैन, बलिको कुरै होइन।
कसरी छँदै छैन? छ त, को हुन् त तिनी?
छैन छैन। को प्रचण्ड भने
प्रचण्ड, रवि, रासपा किन प्रतिपक्षमा छ नि त, सरकारमा छैन नि तिनीहरू।
यिनीहरू कोही पनि होइन, एउटै पार्टी हुनु पर्यो नि हजुर, भिन्न भिन्न पार्टी।
एउटा पार्टी हुनलाई त सिट पुग्नु पर्यो, कसरी? अब दुई ठुला पार्टीहरू समेत मिलिसके।
सुन्नु नि, सुन्नु न, जम्मा 32वटा सिट समानुपातिक गरेर कसको? माओवादीको। 21वटा कसको? रविको।
रविको
त्यस्तै 20-21वटा कसको? राष्ट्रिय प्रजातन्त्र पार्टीको, होइन त?
हो,
त्यस्तै अब कोहीको 17वटा, कोहीको 7वटा, अर्कोको 7वटा गरी छन् अहिले, होइन?
त्यस्तै छ।
त्यस्तै छन् नि। अब यी सबै प्रतिपक्ष हुन् त? सबै त होइन। 32वटा सिटको पनि प्रतिपक्ष हुन्छ। प्रतिपक्षमा बस्नुपर्ने भनेको नेपाली काङ्ग्रेस थियो अथवा एमाले थियो, होइन?
नेपाली काङ्ग्रेस थियो
काङ्ग्रेसले सरकार बनाउनु पर्थ्यो संसदीय व्यवस्थामा, काङ्ग्रेसको सरकार, एमाले प्रतिपक्षमा, अरू मन लागे जाने, मन नलागे नजाने, बुझ्नुभयो? रवि लामिछानेको पार्टी सङ्घीयता मान्दिनँ भन्ने, अनि त्यही सङ्घीयताको सरकारमा जाने, यस्तो नि पार्टी हुन्छ त? सुरुमै रवि लामिछानेको समर्थन गरेर अन्तर्वार्ता दिँदा 2 दिनमा 42 लाख मान्छेले हेरेको थियो मेरो अन्तर्वार्ता। तपाईँ अहिले पनि छ त्यो हेर्न सक्नुहुन्छ। तर सङ्घीयताको विरोध गर्ने अनि सङ्घीयताकै सरकारमा जाने, किन बाहिर नबस्या अनि सिक्न गएको भन्ने? त्यसो भएर लक्ष्य, एजेन्डा होइन, विचारको राजनीति हुन्छ, त्यो छैन।
छैन, त्यो राजसभाभित्र देख्नुहुन्न तपाईँले
सङ्घीयताको विरोध गर्ने, त्यही सङ्घीयताको सरकारमा गएर तलब भत्ता सेवा सुविधा खाने।
तलब भत्ता खाने होइन,
यसो हुँदा नेपालमा राजनीति गर्ने दल छैन, दलाल छन् भनेर बुझ्नु होला।
तपाईँ मान्नुहुन्न।
दल छैन दलाल, दल छैन दलाल छन्, अमेरिकी दलाल, भारतीय दलाल छन् भनेर बुझ्नु होला। जबसम्म संसदीय व्यवस्थाको अन्त हुँदैन तबसम्म नेपालमा परिवर्तन हुँदैन भन्ने भनाइराख्दै
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले दिनुभएको समयप्रति आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्, फेरि पनि विजयादशमीको शुभकामना भन्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार, नमस्कार, नमस्कार।